यो एसईईको रिजल्ट आएर हैन, हाम्रो नेपालको पूर्वको एउटा ठाउँमा कोही पनि भाइ बहिनीहरू पास हुनु भएन रहेछ। तर पनि उहाँहरूको त्यो गाउँमा, त्यो महलमा हैन चाहिँ पटेकाहरू पड्काइरहेको थियो, खुसी मनाइरहेको थियो। अनि मलाई चाहिँ कौतूहलता लागेर चाहिँ प्रश्न गर्नु मन लाग्यो, तपाईँहरूको यो गाउँबाट, यो जिल्लाबाट कोही एउटा पनि व्यक्ति पास भएको छैन, अनि यति खुसी किन मनाएको भनेर सोधेँ। अनि यति खुसी मनाउनुको कारण चाहिँ एउटै मात्रै हो भन्नुभयो उहाँहरूले कि यहाँहरू यो भाइ बहिनीहरू आगामी दिनमा नेपालको राष्ट्रपति उहाँहरू नै हो भन्नुभयो। अनि एकजना त्यसकै छेउमा चाहिँ रुँदै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ किन उहाँको छोरा चाहिँ पास भएर रुनुभएको भनेको होइन, उहाँको छोरा पनि फेलै भएको हो, तर उहाँको छोराको चाहिँ इच्छा चाहिँ रासपामा जानुपर्ने, रासपाको लागि चाहिँ डिग्री चाहिँदो रहेछ, त्यही भएर रुएको हुनुहुन्थ्यो कि कसो।